ल welcome back to the YouTube channel होइन। म चाहिँ उहाँ बिजोर जान लागेको अहिले भर्खर बाइक धोइयो। बाइक धोइसकेपछि अब चाहिँ स्कुटी लगेर जानु भनेको, किनकि बाइक फेरि फोहोर भइहाल्छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि नानीलाई पनि देखाइदिउँ क्या भिडियोमा। अहिले चाहिँ 7 बज्यो। 7 बजेपछि अब म चाहिँ स्कुटी लगेर जाने हो, किनकि बाइक चाहिँ मैले भर्खर धोएको छु। धोएपछि चाहिँ अब फेरि फोहोर भइहाल्छ। सो that scooty लगेर जान्छु म चाहिँ। अहिले स्कुटीमा भेटौँला। अहिले चाहिँ 7 बज्यो, अँध्यारो पनि भइहाल्छ होला। Let's meet in the scooty. ल म चाहिँ स्कुटीमा भेट्छु भनेको थिएँ, फाइनल्ली स्कुटीमा चाहिँ भेटेँ। तर यति अँध्यारो हुन्छ स्कुटीमा भेट्दाखेरि भनेर चाहिँ सोचेको थिएन मैले है। अँध्यारो चाहिँ अँध्यारो भयो। You can see that scooter होइन। म चाहिँ स्कुटीमा छु, तर स्कुटीमा चाहिँ मिररै छैन। अब म त जान त जाने नै हो, अब निन्जा टेक्निक लगाएर जानुपर्ने हुन्छ बिजोरीसम्म। अनि यहाँनिर चाहिँ घोराइमा त ट्राइमको चाहिँ सोरुम खोलिसकेको छ है, ट्राइम बाइकको यहाँ अलिक कमी थियो। र अहिले यति नै भयो। अब म चाहिँ हिँड्छु मस्तले, किनकि मसँग चाहिँ त्यो हेलमेट छैन। हेलमेट चाहिँ अहिले म चेन्ज गर्छु, अनि त्यसपछि चाहिँ हेलमेटबाट देखाउँछु है त। कत्रो गाडी आएको यार है। यति बेला चेकिङ पनि हुनसक्छ कि यार। चेकिङ चाहिँ मस्ट हुन्छ। अब यार यसो ऐना नभएर ऐना चाहिँ म चाहिँ यहाँ निस्किएँ कहाँ भन्दाखेरि यो नियर the के भन्छ हौ यसलाई, रतनपुर चोक है। रतनपुर चोकभन्दा अगाडि नै निस्किएँ म चाहिँ। कम्पेयर टु the bike है, स्कुटीको हरेक चिजहरू कमजोर हुन्छन्, जस्तो ब्रेकदेखि लिएर लाग्छ है मलाई चाहिँ। किनकि यो स्कुटी भन्ने चिज खासै स्पिड जाने चिज पनि होइन, कहाँ जाने चिज हो। तर के गर्ने, बाइक चलाएको हातमा पऱ्यो, त फेरि कहाँ मान्छ र हातले त हान्न खोज्छ गर। तेल चाहिँ अझै आधाभन्दा अलिक तल झरेको छ। ल फाइनल्ली चाहिँ घरमा आइपुग्यो है। आएर एकदमै थकाइ लागेको थियो, एकछिन रेस्ट गरेँ, पानी सानी भरेँ होइन। अनि आफूको सामान सामान मिलाएर नुहाइधुवाइ गरेर अब चाहिँ म कहाँ निस्किन्छु भन्दाखेरि त्यहाँ जानुपर्ने छ, 1 बजीतिर जानुपर्ने भयो। अब टाइम कति भयो I don't know है। अब समथिङ 11 बज्न लाग्यो होला। चाहिँ निस्किन्छु, बाटो पनि खराब छ। You can see in the mirror. ल म चाहिँ अब यहाँ बिजोरीबाट सिधा घोराइ जान लाग्यो। घोराइ जानु चाहिँ टाइम लाग्छ होला, समथिङ 1 घन्टा छ त मसँग, 1 घन्टा 15 मिनट। बिचमा पेट्रोल पनि हाल्नुपर्ने छ। म चाहिँ यहाँबाट निस्किएँ। अब चाहिँ स्कुटीमा हेरौँ है त। म चाहिँ बिजोरीबाट निस्किएँ घोराइतर्फ। कहाँबाट जाऊँ भन्ने भयो यार, चेकिङ सेकिङ छलेर हिँडिदिन्छु। सरी। ल त है, तपाईँहरूलाई बिजोरीबाट अब म चाहिँ टाटा बाई बाई गर्छु। बिजोरी सकिसक्यो। के स्पिडमा छु भन्ने कुरा पनि थाहा हुन्न। म धेरै स्पिडमा त छैन, म त्यस्तै भएको भए थोरै 20-30को स्पिडमा हुम्ला। आवाज पनि सायद त बुझिन्न होला। भन्दै यहाँ चाहिँ के छ भने ड्रागन फ्रुटको फार्म छ है। ड्रागन फ्रुटको फार्म चाहिँ तलसम्म छ। अनि यहाँको रोड पनि अटो हाल्छ बिचमा यार, के गर्ने, सिधा बाटो छ। स्वागत छ, बेलचोटी आइपुग्यो। यो चाहिँ हो सेन्ट्रल आयुर्वेदिक क्याम्पस है। यहाँ चाहिँ क्याम्पस सुरु भएको छ, धेरै वर्ष पनि भइसक्यो। म त नलाउँ भन्दै थिएँ, हात चल्छ कि त्यो भएर चाहिँ म तल बनाएँ। त्यति लामो त छैन, हात ठिक्कको छ है। म चाहिँ अहिले अलिकति पहिलाभन्दा दुब्लाएको छु। हालिहाल्नुपर्छ कि भनेको, हालिहालौँ। फुल ट्याङ्क गरिदिनुहोस्।
कहाँ हिँड्छ यार स्कुटी?
लास्ट तिनवटा नम्बर दिनु मलाई लास्टको।
कुन नम्बर हो?
Mobile number.
यो मोबाइलको नम्बर 996।
996 नि।
घर चाहिँ दादाहरूले के यस्तो ल ल ल ल ल ओए के यस्तो धुलो खायो अरे नि ल। उकालोमा चाहिँ जति बटारे पनि स्कुटीले चाहिँ अलिकति पिकअप पार्न सकेन कि। बाइक राखेको चाहिँ भन्केर भन्के हिँडिहाल्छ अगाडि, स्कुटी चाहिँ अलिकति हिँड्नै सक्दैन। आमामामा यस्तो मिठो धुलो खुवायो नि चाहिँ। साह्रो धुलो खुवायो त्यो गाडीले पनि। रोडबाट हान्थेँ मैले। स्कर्पियो टाइपमा होइन, UP 32 RH 54 भन्ने गाडी नेपालमा त किन्न त करोडौँ पर्छ होला गाडीलाई चाहिँ होइन। के हो बमाल बनाएको त मोडिफाई गाडी गाडी त आफ्नो कडक बन्ने हे। कति बज्यो यार? 12:30 हुन लाग्यो। रोलिङ बाबा।